राधे राधे। आउनुहोस् दर्शक महानुभावहरू, आज म हजुरहरूलाई वैशाख कृष्ण पक्षको एकादशी महात्म्यको बारेमा बताउन गइरहेको छु। वैशाख कृष्ण पक्षमा पर्ने एकादशीको नाम हो बरुथिनी एकादशी। यो वर्ष 2081 सालमा वैशाख कृष्ण पक्षको एकादशी वैशाख 22 गते शनिबार रहेको छ। यो दिन एकादशी तिथि 31 घडी 51 पला यानि कि बेलुकाको 6 बजेर 8 मिनटसम्म रहेको छ भने पूर्व भाद्रपद नक्षत्र रहेको छ। त्यस्तै गरेर बब कर्ण रहेको छ भने काल योगा रहेको छ। चन्द्रमा कुम्भ राशिमा रहेका छन्। यो दिनको सूर्योदय 5 बजेर 24 मिनटमा हुन्छ भने सूर्यास्त 6 बजेर 39 मिनटमा रहेको छ। अब लागौं बरुथिनी एकादशीको महात्म्यतर्फ। युधिष्ठिरले भन्नुभयो कि हे वासुदेव, वैशाखको कृष्ण पक्षमा कुन नामको एकादशी हुन्छ त्यसको महिमा मलाई बताइबक्स्योस्। तब श्रीकृष्णले आज्ञा गर्नुभयो कि हे राजन, यस लोकमा र परलोकमा पनि सुख सौभाग्य दिने बरुथिनी नामको एकादशी वैशाख कृष्ण पक्षमा हुन्छ। बरुथिनीको व्रतको प्रभावले सर्वदा व्रतीलाई सुख शान्ति हुन्छ अनि समस्त पापको नाश र नाना प्रकारको सौभाग्य प्राप्ति हुन्छ। विधवा स्त्री पनि बरुथिनीको व्रत बसी भने सुख शान्ति पाएर भाग्यमानी हुन्छ। यो बरुथिनी एकादशी व्रत सारा लोकलाई भक्ति दिएर सुख भोग र मुक्ति मोक्ष दिनेवाला छ अनि मनुष्यहरूको सारा पापलाई नाश गरिदिन्छ र गर्भवासको दुःखलाई पनि छुटाइदिन्छ, अर्थात् गर्भवासको आगमनलाई मेटाइदिन्छ, यानि कि मुक्ति मिल्छ। बरुथिनीको व्रतको प्रभावले नै मान्धाता स्वर्ग गएका थिए। त्यस्तै धुन्धुमार आदि अरू धेरै राजाहरू पनि स्वर्ग गए। भगवान शिवजी पनि ब्रह्मकपालबाट छुटे। जो मनुष्य 10,000 वर्षसम्म तपस्या गर्दछ त्यो तपस्याको फल बराबर फल केवल बरुथिनीको व्रतबाटै प्राप्त हुन्छ। श्रद्धा भक्तिपूर्वक जो मनुष्य बरुथिनीको व्रत गर्दछ त्यो यस लोकमा र परलोकमा पनि आफूले चाहेको फल पाउँछ। पवित्र र अरूलाई पनि पवित्र पार्ने यो बरुथिनी ठूला ठूला पापहरूलाई पनि नाश गरिदिन्छ। हे श्रेष्ठ राजा, जसले अर्को यसको व्रत गर्दछ त्यसलाई मुक्ति पनि प्राप्त हुन्छ। हे नृपश्रेष्ठ, भगवान श्रीकृष्ण भन्नुहुन्छ, घोडाको दानभन्दा हात्तीको दान विशेष फलदायक हुन्छ। हात्तीको दानभन्दा भूमिदान महत्त्वपूर्ण छ। तिलहरूको दान भूमिदानभन्दा पनि अत्याधिक फलदायक छ। तिलदानभन्दा पनि बढेर सुवर्ण दान छ। अन्नदाता त कता हो कता, सुवर्णभन्दा पनि अधिक फलदायक हुन्छ। अन्नदानभन्दा ठुलो दान त नभए अन्नदानभन्दा ठुलो दान त अरू कुनै हुँदै हुँदैन। पितृदेवता र मनुष्यहरूको तृप्ति अन्नले नै हुन्छ। हे नृपोत्तम, हे श्रेष्ठ राजा, कविहरूले कन्यादानलाई अन्नदानको बराबर फलदाता बताएका छन्। स्वयं भगवानले पनि भन्नुभएको छ कि गाईदान पनि कन्यादानकै बराबर हुन्छ। माथि कहिएका सबै दानभन्दा विशेष फलदाता विद्यादान हुन्छ। जो मनुष्य बरुथिनीको व्रत गर्दछ, अर्थात् बरुथिनीको व्रत गरेर पनि मनुष्यले विद्यादानको बराबरको फल पाउँछ। पापले मोहित वश भएको जो मनुष्य कन्याको धनले जीवन निर्वाह गर्दछ ती मनुष्यहरू सारा संसार प्रलय नभएसम्म नरकमा जाकिन्छन्। त्यसकारण हर तरहले कन्याको धन नलिनु। जो जन कन्या बेचेर लोभले त्यो धन लिन्छ, हे राजेन्द्र, त्यो जन अर्को जन्ममा अवश्य नै बिरालो हुन्छ। जो जन यथाशक्ति साबगाँस अनुसार कन्यालाई गरगहनाले सिँगार पेटार पारेर अर्थात् धन लगाएर कन्यादान गर्दछ, त्यसका पुण्यले लेखा लगाउन त के, चित्रगुप्त पनि सामर्थ्य हुँदैनन्। त्यही कन्यादानको फल जस्तै फल मनुष्यले वरुथिनीको व्रत गरेर पाउँदछ। वरुथिनीको व्रत बस्ने विष्णु भक्त वैष्णव मनुष्यले अघिल्लो दशमीको दिन काँसको भाँडामा भोजन अनि मासु, मसुरको दाल, चना, कोदो तथा साग, मह, अर्काको अन्न दुई छाक खानु अर्थात् पुनर्भोजन र स्त्री प्रसङ्ग यी 10 कुरालाई त्याग्नु पर्दछ। अनि एकादशीमा पनि जुवा खेल्नु, दिउँसो सुत्नु, पान खानु, दत्युन लगाउनु, अर्काको निन्दा गर्नु, चुग्लखोरी गर्नु, पतित नीचहरूसँग कुराकानी गर्नु, क्रोध गर्नु, झुठो बोल्नु, यी 9 कुराहरू कुरो एकादशीको दिन गर्दै नगर्नु अर्थात् चटक्कै त्यागिदिनु। अनि द्वादशीका दिनमा पनि काँसको भाँडामा खानु, मासु, मसुरो, मह, झुटो बोल्लाई, व्यायाम, कसरत, प्रयास, मेहनत, पुनर्भोजन, दोबारा खानु अनि स्त्री प्रसङ्ग गर्नु र नुनिलो वस्तु अनि नुन आदि नखानु, तेल घस्नु, अर्काको अन्न खानु, यी 12 काम गर्न त्यागिदिनु पर्दछ। हे राजन, यस्ता प्रकारले जसले जसले वरुथिनीको व्रत गर्दछ तिनीहरूले तिनको सारा पाप नाश गरेर अन्त्यमा अक्षय अविनाशी गति लिन्छन्। हे नरदेव, हे नरेश, त्यसकारण छपारितन अर्थात् सूर्यको छोरा यमराजका भयले थरहरी भएका पापदेखि डराउने डरपोक मनुष्यहरूले कसै गरी पनि वरुथिनी उपासना गर्नै पर्दछ। हे राजन, वरुथिनीको कथा सुन्नाले वा पढ्नाले मात्रै पनि 1000 गाई दान गरेको पुण्य प्राप्त हुन्छ। नर्क भनेको देख्नै नपर्ने ती सारा पापबाट छुट्दछ र मरेपछि विष्णु लोकमा गएर आनन्दले रहन पाउँछ। हे राजन भनेर यसरी भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताइएको यो वरुथिनी एकादशी महात्म्य मैले हजुरहरूलाई बताइसकेको छु। यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हवस् त, राधे राधे, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ।